मैले चाहिँ अहिले चाहिँ निकै चर्चामा आएको भनेको चाहिँ हिँड्दा हिँड्दै बत्ती उत्पादन गर्ने बनाएको छु।
ए, हिँड्दा हिँड्दै बत्ती बल्ने है।
हिँड्दाखेरि हजुर, म तपाईँलाई देखेर
कस्तो राम्रो है यो त, कस्तो राम्रो है।
हजुर।
ए, यसरी बोल्छ है।
यसरी विद्युत
खै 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 छिटो।
म रनिङ गर्दाखेरि यसरी बोल्नु,
आमामामा, कस्तो मजाको है।
हजुर यसरी चाहिँ
ल दर्शक, यो दिपेन्द्रको घरभित्रको पनि यो कोठा हेर्नुहोस् त, एकदमै नाजुक अवस्था छ।
यसले चाहिँ पहिला सुरुमा चाहिँ आकाशबाट पानी आएको थाहा पाउँछ एउटा, अनि कोही, अनि त्यसपछि चाहिँ विद्युत उत्पादन पनि गर्छ। यसले बत्ती पनि निकालिदिन्छ ब्याट्रीको सहायताबाट अर्को डाइनामो घुमाएर। यो एउटा पानीको भाँडा हो, म यसमा पानी छैन। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो हरियो बत्ती यहाँ पानी पऱ्यो भने मात्रै बल्छ, देख्नुभयो।
ए, त्यस्तो राम्रो है।
यो चाहिँ पानी पऱ्यो भने चाहिँ यो कराइहाल्यो, पानी बाहिर अब पानी आएछ भने चाहिँ यसले सिग्नल दियो।
देशको लागि के गर्ने इच्छा छ? ठुलो बनेपछि के वैज्ञानिक नै बन्ने इच्छा छ अथवा के छ?
वैज्ञानिक नै बन्ने इच्छा छ। अब ठुला ठुला केही आविष्कारहरू गरेर आफ्नो नेपालमा फैलाउन पाएपछि धेरै खुसी लाग्थ्यो मलाई।
त्यसैले दिपेन्द्र भाइलाई प्रोत्साहित गर्न जरुरी छ, जसका लागि दिपेन्द्र भाइले पढ्न एकदमै जरुरी छ। पढ्नको लागि दिपेन्द्र भाइसँग पैसा छैन, पैसाको अभाव छ, आर्थिक अवस्थाको एकदमै कमजोर छ।
उतातिर नै यति नै यो सानो झुम्टा देखियो हजुर, यति मात्रै एक कट्ठा मात्र छ हजुर।
यति हो है। ए, जम्मा यति है। एउटा बाल वैज्ञानिक भनेर हामीले चिन्यौँ, तर दिपेन्द्रको आर्थिक अवस्था के कस्तो छ भन्ने कुरा अहिलेसम्म पनि कसैले थाहा पाउन सकेको थिएन। अनि बिचैमा यसरी पढाइ छाड्नुको कारण चाहिँ के नि?
आर्थिक स्थिति एकदम कमजोर भएपछि, अब आर्थिक स्थिति नभएपछि अब पढ्ने कि अब अरू खर्चमा गराउने, अनि त्यही हुनाले छाडिदिएको।
हजुर। ए, एउटा, दुईटा, तिनवटा, चार, पाँच, छ, सात, आठ, अरू पनि छन् होला है धेरै फ्रेममा नराखेको।
फ्रेममा नराखेको छ, अनि कोही फेरि फ्रेममा राख्न दिएको त्यो पनि आर्थिक स्थितिले हुइँको हुइँ छ, ल्याउनै पाएको छैन। उज्यालो गयो मोबाइलको, यहाँ उज्यालो गइसकेपछि यो चाहिँ आफै निभिहाल्यो उज्यालो।
ए,
अब रात पर्छ आफै बलिहाल्छ।
त्योमा बस्नुपर्ने रहेछ है।
हजुर, यस्तोमा काम गर्थेँ पहिला चाहिँ, यहाँनिर गर्थेँ, यता बसेर गर्थेँ। अनि यहाँ चाहिँ एकदमै पोल्थ्यो कि मलाई यतातिर। अनि
घरमा पाउने चिज दिपेन्द्रले घरमै बनाउनु भएको छ। भ्याकुम क्लिनरको काम गरिरहेको छ यसरी।
यो चाहिँ मैले चाहिँ सानोमा चाहिँ रकेट बनाउने सोच आयो, अनि त्यसपछि यसको रकेट बनाउन नसके पनि सेटेलाइट बनाउँछु भनेर कोसिस गरेँ।
हजुर।
फेरि पनि यस्तो गर्नु खोज्छु, यो आफै कराउँछ। अब एकछिन देख्नुहोस् यसरी।
ए, यो मतलब कुनै महत्त्वपूर्ण चिज गरगहना भएको ठाउँमा यो राख्यौँ भने चाहिँ चोरले चोर्न सक्ने भएन है।
हजुर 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 हजुर। अनि धेरै हजुर हजुर धेरै वर्ष भइसक्यो।
ए, चर्केको रहेछ है जताततै। ओहो, घर पनि जताततै चर्केको रहेछ, पेटी पनि त्यहाँनिर फाटेको रहेछ है।
हजुर हजुर हजुर। अब मलाई इन्टरनेट चलाउन मन छ, हामीसित अब एउटा ल्यापटप पनि छैन, देख्न सक्नुहुन्छ यस्तो गाउँमा। अनि इन्टरनेटको त झन् कुरै नगरौँ यहाँ। अनि त्यसपछि अनि केही सहयोग मिलेपछि अब ल्यापटप किन्ने इच्छा छ।
आदरणीय दर्शकवृन्द नमस्कार, माइक्रोलिङ्क मुभी मिडियाको युट्युब च्यानलमा हुनुहुन्छ। आज हामी आएका छौँ दाङ जिल्लामा। यो दाङ जिल्लाको घोराई उपमहानगरपालिका 12 बिजौरीमा। बिजौरीमा पनि यो गाउँको नाम हो हापुर। क्यामेराम्यानलाई म अलिकति अगाडि आउनु भने भाइलाई। हामी विशेष गरी यहाँ किन आएका छौँ भन्नुपर्दा एकजना बाल वैज्ञानिकलाई भेट्नको लागि, जसले धेरै कुराहरू आविष्कार गरिसक्नु भएको छ। दिपेन्द्र नेपालीको यो घर तपाईँले देखिरहनु भएको छ। यहाँनिर दिपेन्द्र नेपालीले काम गरिरहनु भएको छ। बढाएर लाउनु भएको छ क्या?
नमस्ते सर। नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु सर।
के गर्दै हुनुहुन्थ्यो? बढाएर लाउनु भएको थियो?
हजुर, घर सरसफाइ अलिअलि।
अनि हामी आउनु लाग्छौँ भन्ने थाहा पाउनु भएको थियो है, मैले फोन गरेको थिएँ हजुरलाई। ए, के छ अरू सबै ठिक छ होला?
हजुर एकदम।
घरमा को को हुनुहुन्छ अहिले?
घरमा मम्मी बुवा अनि भाइहरू हुनुहुन्छ। भाइहरू चाहिँ स्कुल जानुभएको छ, मम्मी बुवा चाहिँ मिल जानुभएको।
ए, मिल जानु भएको छ है।
हजुर
आदरणीय दर्शकवृन्द, अहिले निकै नै भाइरल भएका यी भाइ बाल वैज्ञानिक भनेर नेपालमै नाम कमाउन सफल भइसक्नु भएको छ। खुसी लाग्छ होला है यसरी नाम कमाउँदा?
हजुर, अलि लागिहाल्छ सर।
लागिहाल्छ पक्कै पनि। आदरणीय दर्शकवृन्द, भाइले के के आविष्कार गरेका छन् ती कुराहरू पनि तपाईँहरूलाई हामीले देखाउनेछौँ। एकाएक भाइरल भइसकेका दिपेन्द्र नेपालीको घरमा हामी आएका छौँ। दिपेन्द्र नेपालीको आर्थिक अवस्था पनि निकै नै नाजुक रहेको कुरा अहिलेसम्म मिडियामा आएको छैन र हामीले सुनेका छौँ। आर्थिक अवस्था कस्तो छ तपाईँको?
सर एकदमै नाजुक छ, अलि पढ्न लेख्न पनि नाजुक भइरहेछ।
ए
अनि त्यसपछि सामानहरू बनाउन पनि एकदम नाजुक छ। आर्थिक सहयोग नभएको कारणले म धेरै पछि अड्किरहेको छु यस्तो क्षेत्रमा।
ए ए अनि अहिलेसम्म कतिवटा चिजहरू आविष्कार गरिसक्नु भएको छ?
नत्र अहिलेसम्म टोटल 29वटा जति गरिसकेँ होला मैले।
ए, 29वटा चिजहरू आविष्कार गरिसक्नु भएको छ।
हजुर
बाल वैज्ञानिक भनेर नाम कमाउनु भएको छ, खुसी लाग्छ होला है।
हजुर हजुर, एकदम लाग्छ सर।
ए, अनि आज हामीले तपाईँको यो घरको आर्थिक अवस्थाको बारेमा पनि बुझ्न चाहन्छौँ, के कस्तो आर्थिक अवस्था छ, धेरै कुराहरू आविष्कार गर्नुभएको छ।
हजुर
अनि धेरै ट्यालेन्ट पनि हुनुहुन्छ।
हजुर
अनि बिचैमा यसरी पढाइ छाड्नुको कारण चाहिँ के नि?
सर, आर्थिक स्थिति नै हो।
ए
आर्थिक स्थिति एकदम कमजोर भएपछि अब आर्थिक स्थिति नभएपछि अब पढ्ने कि अब अरू खर्चमा बढाउने, अनि त्यही हुनाले छाडिदिएको।
हजुर। ए अनि पढ्न मन छैन, इच्छा?
पढ्न मन त छ नि सर, धेरै छ पढ्न।
त्यही त नि, पढ्न इच्छा हुँदाहुँदै पनि आर्थिक अवस्थाले गर्दा बिचैमा पढाइ छाड्नु पर्यो है।
हजुर हजुर सर।
आदरणीय दर्शकवृन्द, हामी दिपेन्द्रको आर्थिक अवस्था के छ, दिपेन्द्रको जग्गा जमिन के कति छ, यो कुरा पनि बुझ्न चाहन्छु। जग्गा जमिन के कति छ दिपेन्द्र?
जग्गा जमिन त एक कट्ठा मात्रै हो।
ए जम्मा एक कट्ठा है?
हजुर, एक कट्ठा मात्रै छ।
ए अनि हामीले हेर्न सक्छौँ कहाँनिर छ त तपाईँको जग्गा जमिन?
सकिन्छ त पछाडि।
आदरणीय दर्शक पनि हामी अहिले दिपेन्द्रको यो घरलाई देखाइरहेका छौँ। यो घरमा के कति जग्गा जमिन छ, दिपेन्द्रको परिवार कसरी जीवनयापन गरिरहेको छ, त्यो विषयमा पनि हामी तपाईँलाई देखाउँछौँ। पक्कै पनि एउटा चासोको विषय रहन्छ कि एउटा बाल वैज्ञानिक को अवस्था के छ, बाल वैज्ञानिक भनेर चिनिसकेपछि उहाँको घरको अवस्था के छ, जग्गा जमिन के कति छ, यो पनि एउटा चासोको विषय रहन्छ। आर्थिक अवस्था के कति छ, यो पनि चासोको विषय रहन्छ। यहाँनिर हामीले देखेका छौँ, यो जग्गा जमिन कसको हो दिपेन्द्र?
यो हाम्रो यी सानो हित्तिनैदेखि यो यता बाह्रको बारी उतातिर नै हित्तिनै यो सानो झुम्टादेखि।
ए यति हो है?
हजुर, यति मात्रै एक कट्ठा मात्रै छ।
ए जम्मा यति है?
हजुर, अब कमाइ खाने अथवा यसबाट उब्जनी हुने भनेको यी तोरीहरू मात्रै हो।
ए पछाडिबाट यो हामीले यति देखेका छौँ, यति मात्रै जम्मा एक कट्ठा है।
हजुर, यो उतातिर हरियो देखेको नै कि यो हरियोको पनि बिच देखियो।
यसले
हाम्रो जग्गा जमिन चाहिँ यति नै हो भएको, योदेखि उतातिर मात्रै हो। यो घर पनि अब चर्किस। हजुर, यी म आँटीदेखि उति थोरै छ।
यही आलीदेखि उतातिर घर है।
हजुर, कहिले त गाईबस्तुले खाइदिइहाल्छ त्यही पनि। अनि यता बार पनि राम्रोसित बेरेको छैन, अब खाना लाउन पनि एकदम नाजुक भइरहेको छ। अनि पढ्ने त झन् कुरै नगरौँ, आफूले आफ्नो उसले मनमर्जीले पनि खर्च गर्न पाइँदैन। अब भएकै यति जग्गा जमिन छ, अनि अलिकति पढौँ, अलिकति अब केही देशको लागि अथवा वैज्ञानिक बन्ने इच्छा भए पनि अब गर्छु भने पनि अब त्यति पर्याप्त मात्रामा पैसा हुँदैन। अब कहिले कसो अब त्यही 200-300 रुपियाँ हुन्छ, त्यो 200-300 रुपियाँ बजार भाडैले सकिहाल्छ। अनि एकदम गाह्रो भइरहेको छ।
निकै आदरणीय दर्शक पनि यस्तो जब इन्टरभ्यूहरूमा लिन्छु निकै नै दुःख लाग्छ। एउटा बाल वैज्ञानिक भएर भनेर हामीले चिन्यौँ, तर दिपेन्द्रको आर्थिक अवस्था के कस्तो छ भन्ने कुरा अहिलेसम्म पनि कसैले थाहा पाउन सकेको थिएन। मलाई धेरैले भन्नुभएको थियो कि एकदमै नाजुक आर्थिक अवस्था छ, सहयोगको लागि केही अपिल गर्नु पर्यो, दिपेन्द्रले अहिले पढाइ छाडिरहेको छ भन्ने कुरा सुन्दा त झनै मुटु नै श्रिङ्ग गरेर आयो। दिपेन्द्र, यहाँ त के फल्छ र के फल्छ र यसमा? के तोरी मात्रै हुन्छ?
जस्तै तोरी हो, त्यो पनि अब चिसोले गर्दा कहिले धेरै हुन्छ कहिले हुँदै हुन्न।
ए अनि कसरी अन्नपातहरू कसरी उब्जाएर कसरी लिने गरेको छ, किन्ने?
हामीले अरूको अध्या लगाउँछौँ।
अरूको खेत लगाइरहनु भएको छ है, अधिया लगाउनु भएको छ।
हजुर, अरूको खेत लगाउँछौँ।
ए निकै नै कष्टकर जीवनयापन गरिरहेका रहेछन्, यो पक्कै पनि हामीले बुझ्न सक्छौँ। यो घर छ निकै नै धेरै वर्ष भइसक्यो कि कति भयो यो घर बनेको दिपेन्द्र?
धेरै।
चर्केको रहेछ है जताततै।
हजुर हजुर, धेरै वर्ष भइसक्यो।
ओहो, घर पनि जताततै चर्केको रहेछ, पेटी पनि त्यहाँनिर फाटेको रहेछ है।
हजुर हजुर हजुर,
आदरणीय दर्शकवृन्द, मैले देखाइसकेँ तपाईँलाई दिपेन्द्रको आर्थिक अवस्था के कस्तो छ, दिपेन्द्र भाइको घर परिवार के कसरी चलिरहेको छ, कति छ जग्गा जमिन, यो पनि देखाए। निकै नै कष्टकर जीवन यापन गरिराख्नु भएको छ। खाना लाउन निकै नै धौधौ छ, थोरै आँगन जति मात्रै जग्गा रहेछ, मैले त्यो पनि तपाईँहरूमाझ देखाएँ। अब भने हामी दिपेन्द्रले आविष्कार गरेका चिजहरू वस्तुहरू हेर्छौँ है दिपेन्द्र।
हुन्छ सर।
ल भित्र जाउँ है। ल आदरणीय दर्शक, यो दिपेन्द्रको घरभित्रको पनि यो कोठा हेर्नुहोस् त, एकदमै नाजुक अवस्था छ। बोरा लगाएको रहेछ, यो बोराहरूले टालेको रहेछ। निकै नै कष्टकर जीवन पक्कै पनि यापन गरिरहेका छन्। एउटा घर मात्र छ सम्पत्तिको नाममा, एउटा यो घरमा घर परिवारमा पनि 5 जनाको परिवार, अनि त्यो पनि एकदमै खाना लाउन धौधौ अवस्था पनि रहेछ। अर्काको अधिया गरेर खानुपर्ने अवस्था पनि हामीलाई दिपेन्द्रले सुनाउनु भयो। यो घर है, खाट पनि रहेनछ है दिपेन्द्र, यता खाट रहेछ है, एउटा खाट चाहिँ रहेछ।
हजुर, यता त छ सर एउटा।
अनि यो त कस्तो यस्तो भएर रहेछ त है, यो सब भत्किसकेछ है दिपेन्द्र।
हजुर हजुर।
ए
म चाहिँ पहिला आविष्कार गर्न चाहने बेला चाहिँ मेरो चाहिँ यस्तो कोठा पनि थिएन। अहिले त अझ धेरै परिवर्तन गराएको छु, अलिकति केही परिश्रम गरेर भए पनि। पहिला त माथि यहाँ बैकल गर्थेँ, कोही नजाने ठाउँमा बसेर गर्नु पर्थ्यो। अहिले त कमसेकम एउटा काठको टुक्रा भए पनि जोडेको छु आफ्नो अलि सजिलो होस् भन्नको लागि। पहिला त म बैकल गर्थेँ, गर्मीले बहुत पोल्थ्यो, त्यस्तो सहेर पनि गरेको थिएँ, तैपनि अब कसैको रेखदेख भएन, त्यही भएर म अझ दुःखी छु त्यसमा कसैको सहयोग नपाउनको कारणले। हजुर
दिपेन्द्र, अनि दिपेन्द्रको यो ल्याब हो?
हजुर, मेरो यो ल्याब हो। पहिला चाहिँ माथि थियो, अहिले चाहिँ मैले यहाँ सारेको छु, किनकि गर्मी हुने बेला ज्यादै पोल्ने भयो माथि, जाडोमा धेरै जाडो, शीत चुने।
ए
अहिले त्यहाँ अझ अलिकति राम्रो गराएको छु अहिले त कमसेकम।
ए
अनि
अब हामीले सरसर्ती के के बनाउनु भएको छ त दिपेन्द्रले, यो कुराहरू हेर्छौँ है त दिपेन्द्र।
हुन्छ सर।
ल हामीलाई देखाउनुहोस् त के के बनाउनु भएको छ तपाईँले।
मैले चाहिँ अहिले चाहिँ निकै चर्चामा आएको भनेको चाहिँ हिँड्दा हिँड्दै बत्ती उत्पादन गर्ने बनाएको छु।
ए हिँड्दा हिँड्दै बत्ती उत्पादन गर्ने है?
हजुर,
कसरी बत्ती उत्पादन हुन्छ?
यो चाहिँ मैले अहिले चाहिँ नेपालमा अथवा यो कहीँ पनि छैन। यो मैले आफै म चाहिँ जागिर खाने सिलसिलामा चाहिँ म भर्ती हुन जाने सोचेको थिएँ, बुटोल भर्ती हुन, आर्मीमा पुलिसमा भर्ती हुन। जागिर खाएपछि अलिकति नाजुक हुन्छ भनेर म जागिर खाने सोचेको थिएँ। अनि त्यस बेला चाहिँ मसँग मोबाइल पनि थिएन, यो पनि भर्खर मामाले दिनुभएको। अनि त्यतिखेर चाहिँ म अब लाइट पनि थिएन, अब लाइट बोकेर पनि के दुगुर्ने भनेर चाहिँ अब आफै दुगुर्दै रनिङ पनि होस् ताकि अनि बत्ती पनि उत्पादन होस् भन्ने सिलसिलामा चाहिँ मैले यसको निर्माण गरेको हिँड्दाखेरि।
ए हिँड्दा हिँड्दै बत्ती बल्ने है?
हजुर, म तपाईँलाई देखेँ
कस्तो राम्रो है यो त अचम्मकै भयो है।
हजुर
हिँड्दा हिँड्दै यसरी खुट्टामा लगाउने है यसरी।
हुन्छ। हजुर
ए यो हामीले जो कोहीले पनि युज गर्न सक्छ है दिपेन्द्र?
सर, जो कोहीले पनि सकिन्छ सर।
ए
अब अलिकति धनी जस्तो भइदिएको भए त अब फोनसन युज गरेर लाइटको युज गर्न सकिन्थ्यो होला। अब यस्तो भएपछि अब
अझ यसबाट पनि धेरै कुराहरू गर्न सकिन्छ होला, सामानहरू राख्न सक्यो भने है।
हजुर हजुर, मैले यसलाई अझ मोबाइल चार्ज पनि गर्ने बनाउने सोचमा छु यहीबाट चाहिँ।
ए यसबाट मोबाइल चार्ज गर्ने है?
हजुर, मोबाइल चार्ज पनि गर्ने बनाउने सोचमा छु।
एकदमै राम्रो। हिँड्दा हिँड्दै मोबाइल चार्ज भयो भने त पावर ब्याङ्कको पनि बोक्नु पर्ने भएन है दिपेन्द्र?
हजुर, पर्ने भएन सर।
कतै लामो सफरमा जानु पर्यो भने आदरणीय दर्शकवृन्द हिँड्नुपर्छ, अनि त्यो हिँड्ने बेला कहिलेकाहीँ मोबाइल ब्याट्री लो भएर स्विच अफ हुने अवस्था पनि आउँछ है।
हजुर हजुर
त्यति बेला मोबाइल स्विच अफ नहुने भयो यो दिपेन्द्रको टेक्नोलोजीले गर्दा। यसबाट मोबाइल पनि चार्ज गर्न मिल्ने भयो है दिपेन्द्र?
हजुर, मोबाइल चार्ज गर्न सकियो, बत्ती बल्न।
बत्ती पनि बल्ने भयो, अँधेरो बाटोमा हिँड्दाखेरि होइन ब्याट्री सकेला भन्ने डर पनि भएन है।
हजुर हजुर, भएन। हजुर, अनलिमिटेड जतिखेर जुनसुकै स्थानमा पनि चलाउन सकियो हामीले यसलाई।
ए अनि यो है यो कस्तो अचम्मको बनाउनु भएको छ सबै चिजहरू, यो घरेलु चिजहरू हो दिपेन्द्र?
हजुर, घरेलु चिज हो। अनि मलाई यस्तो नयाँ चिज त मसित किन्ने सामान पनि भएन। अनि पुरानो चाहिँ मैले गाउँदेखि चाहिँ मेरो अङ्कल हुनुहुन्छ पूर्णबहादुर कँवर अङ्कल, त्यहाँले चाहिँ मलाई चाहिँ सामान दिनुहुन्छ। म लगभग कम्तीमा पनि यहाँदेखि 3-4 घन्टाको बाटो सफर हिँडेर चाहिँ त्यहाँ अङ्कलको घर जान्छु। अहिले आइसक्नु भएको छ, हाम्रो अगाडि चाहिँ हुनुहुन्छ, भर्खर आइसक्नु।
ए खै ए नमस्ते है, यहाँ अङ्कल हुनुहुँदो रहेछ, निकै नै सहयोग गर्नुभएको छ कि क्या हो दिपेन्द्रलाई है? यता बस्नु होला एकैछिन, हामीले अङ्कललाई पनि देखायौँ।
हजुर
दिपेन्द्रलाई सहयोग गर्नुभएको रहेछ, खुसी लाग्यो त।
यता बस्नु।
हजुर हजुर, सहयोग गरेको छु।
निकै नै राम्रो काम गर्नुभएको छ, दिपेन्द्रलाई हौसला प्रदान गर्नुभएको छ, सामानहरू पनि दिनुभएको रहेछ दिपेन्द्रलाई है।
हजुर हजुर।
ए के गर्नुहुन्छ हजुरले? हजुर इलेक्ट्रोनिक कामहरू?
मैले पनि अब यस्तै अब इलेक्ट्रोनिक काम हल्का गर्छु।
ए इलेक्ट्रोनिक कामहरू गर्ने भएको भएर दिपेन्द्रलाई पनि अलिकति सहयोग भयो है सामानहरू उपलब्ध गराइदिनको लागि।
हजुर हजुर।
निकै नै हामीले दिपेन्द्रले यो बनाएको चिज कस्तो छ, यो कस्तो लाग्छ तपाईँलाई यो चिज?
यो बनाएको एकदम राम्रो छ, हेर्नुहोस् राम्रो छ।
हजुर
अनि यो हिँड्दा हिँड्दै चार्ज, मोबाइल चार्ज पनि हुनसक्छ यसबाट।
हजुर। ए ए
अनि यसको राम्रो सिस्टमसित बनाउनु भएको छ।
कस्तो राम्रो है।
हजुर हजुर।
ए यसरी बोल्छ है, खै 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 छिटो, आमामामा कस्तो मजाको है।
यसरी विद्युत म रनिङ गर्दाखेरि यसरी बोल्नु, हजुर, यसरी चाहिँ मैले।
ल यो छ नि दिपेन्द्र, यसलाई चाहिँ टाउकामा पनि राख्नु मिल्छ होला है यो लाइटलाई त, जहाँ सार्न पनि मिल्छ है।
हजुर हजुर हजुर, टाउकोदेखि अब आफ्नो शरीरको जुनसुकै भागमा पनि राख्न मिल्छ।
ए त अनि दिपेन्द्रलाई सुरुमा यस्तो यस्तो गर्न कसरी जाँगर आयो, कसरी सानैदेखि यस्तो गर्नुहुन्थ्यो कि कस्तो हो?
सानोमा चाहिँ म चाहिँ सुर्खेत गएको थिएँ। त्यति बेला चाहिँ म चाहिँ हेलिकप्टर उड्थ्यो उतातिर एयरपोर्टतिर। अनि मलाई पनि हेलिकप्टर उडेको देखेर अब हेलिकप्टर चढ्ने इच्छा धेरै थियो त्यतिखेर, जहाँ चढ्ने अब आर्थिक स्थिति नभए पनि मनमा चाहिँ आयो कि इच्छा जाग्यो।
हजुर।
नभएपछि अब उडेको नजिकबाट पनि मैले देखेर नै पाइनँ, अझसम्म मैले हेलिकप्टर नजिकदेखि हेरेकै छैन, अनि नै हेरेको छैन।
ए नजिकबाट हेर्नु भएको छैन है?
अनि त्यसपछि मलाई आफै बनाऊँ न त भनेर चाहिँ कोसिस गरिरहेको। अनि त्यसपछि कोसिस गर्दै गएँ, गर्दै जाँदाखेरि अझ म त्यसमा इन्ट्रेस्ट हुँदै गएँ, म त्यसमा सक्सेस हुँदै गएँ। अनि त्यसपछि चाहिँ म धेरै उसमा चाहिँ जित्यो। आज तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ प्रमाणहरू सब।
ए
जिल्ला दुई फेरा जिल्ला टपेको थिएँ। अनि त्यसपछि मध्य पश्चिमाञ्चल दुई फेरा, अन्तर्राष्ट्रियमा चाहिँ म त्यति सामान नभएर चाहिँ म फर्स्ट आउन सकिनँ, नत्र त्यस्तै नै म अघि बढिरहेको छु अहिले चाहिँ।
हजुर हजुर। ए एउटा, दुईटा, तिनवटा, 4, 5, 6, 7, 8, अरू पनि छन् होला है धेरै फ्रेममा नराखेको।
फ्रेममा नराखेको छ। अनि कोही फेरि फ्रेममा राख्न दिएको त्यो पनि आर्थिक स्थितिले हुइँको हुइँ छ, ल्याउनै पाएको छैन
ए, फ्रेममा राख्न दिनुभएको छ, तर अब आर्थिक
पैसाले गर्दा। हजुर, 2-3 वर्ष जति भएको ल्याएकै छैन, हरिगयो कि छ त्यो पनि थाहा छैन अझै।
ए पैसा नभएर है।
हजुर
आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा उहाँले पाएको एउटा प्रमाणपत्र, जो एउटा कदर पत्र, जसले दिपेन्द्रको मेहनतको कदर गर्छ, त्यो पत्र पनि उहाँले अहिलेसम्म पाउनु भएको रहेनछ। निकै नै दुःखको कुरा, कसरी भन्दाखेरि फ्रेममा राख्न दिनुभएको, तर त्यो फ्रेम
हजुर हजुर, त्यो पैसा नभएर चाहिँ ल्याएकै छैन, हुइँ छ।
पैसा नभएर त्यो ल्याउनु भएको छैन। निकै दुःख लाग्यो मलाई पनि।
हजुर
मैले अहिले केही नसके पनि म तपाईँलाई 1000 रुपियाँ दिन्छु है।
हजुर हजुर
म धेरै त केही सक्दैन, म 1000 रुपियाँ चाहिँ अहिले तपाईँलाई दिन्छु, जसले गर्दा त्यो प्रमाणपत्र चाहिँ तपाईँले लिएर राख्नुहोस् है, आफ्नो प्रमाणपत्र है।
हुन्छ सर।
यो पनि हामी तपाईँलाई देखायौँ। अरू के के छ दिपेन्द्र?
अरू चाहिँ रात परेपछि आफै बत्ती बल्ने बनाएको छु, रात परेपछि अनि त्यसपछि आफै बल्छ।
ए, रात पऱ्यो भने आफै बोल्छ है।
हजुर,
हेरौँ न त है कस्तो छ।
उज्यालो गयो मोबाइलको, यसमा उज्यालो गइसकेपछि यो चाहिँ आफै निभिहाल्यो उज्यालो।
ए,
अब रात पर्छ आफै बलिहाल्छ, उज्यालोमा निभिहाल्छ।
त्यस्तो हुन्छ है।
हजुर,
के कारणले यस्तो हुन्छ यो, कस्तो?
यो चाहिँ सेन्सर हो, यसले चाहिँ रात परेको र नपरेको चाहिँ थाहा पाउँछ यसले। यो टिभीहरूमा हुन्छ, पुराना टिभीहरूमा, अनि अङ्कलदेखि मैले ल्याएको थिएँ। यो चाहिँ यसको चाहिँ अब बाटोहरूमा अनि ठुला ठुला स्कुल भवनहरूमा चाहिँ युज गर्न सकिन्छ। अब रात पऱ्यो भने चाहिँ आफै बत्ती बलिहाल्छ होइन, अनि दिउँसो भयो भने चाहिँ आफै निभिहाल्छ भने चाहिँ अब अरू निभाउनु पनि त परेन, बाल्नु पनि त परेन। हजुर, त्यही भएर चाहिँ हजुर हजुर बलिहाल्छ आफै।
कस्तो राम्रो है दिपेन्द्र, आफै हेर त कस्तो राम्रो। आदरणीय दर्शक, तपाईँलाई देखाइरहेका छौँ यो दिपेन्द्रले आविष्कार गरेको एउटा एक किसिमको यो के भन्ने यसलाई, के भन्ने दिपेन्द्र, नाम के दिएछौ तिमीले?
हजुर, मैले त सुइचालित बलब दिएको छु र आफै अन अफ हुने।
सुचालित होइन आफै।
हजुर, अब धेरै पढ्न नसकेकोले मैले यसको नाम पनि दिन सक्दिनँ कि।
ए
अब यस्तो बल्बलाई त अब 400-500 भनिहाल्छ बजारमा, अनि त्योभन्दा पुरानालाई जोडिदिएर यो पनि लाइट फालिएको लाइट हो,
है, यो हेर्नु त पुरानो। आदरणीय दर्शकवृन्द, निकै नै अचम्म।
यो खोल्नुपर्छ।
यो फ्यान पनि रहेछ है दिपेन्द्र।
हजुर, अब गर्मीमा त मलाई त ज्यादै गर्मी हुन्छ, यो त अब चिसो हुन्छ, गराउँछ।
ए, यो कोठामा एउटा फ्यान पनि छैन र निकै नै सानो कोठा छ। मैले छुन्छु यहाँनिर, म चाहिँ अलिकति अग्लो भएर पनि हुनसक्छ।
पङ्खा
र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो बल्ब, यहाँनिर बल्ब चाहिँ छैन है, खाली छ, होल्डर मात्रै छ। तर यहाँनिर चाहिँ बत्ती यसरी बलिरहेको छ। मतलब दिपेन्द्रसँग बल्ब राख्ने पनि पैसा छैन।
पङ्खा पनि
ओहो, कस्तो राम्रो हावा आउँदो रहेछ त दिपेन्द्र।
हजुर
कति सानो फ्यान छ तर हावा चाहिँ कति ठुलो आउने है।
हजुर, यिन चाहिँ मैले फाल्याएको ल्याएको थिएँ, अब के काम दिइहाल्छ कि तार सार भनेर चाहिँ मैले यसको ल्याएको हुँ।
ए, काम लाग्छ भनेर। ए, हामीले यस्तो चिजहरूलाई केही वास्ता गरेर फालिदिन्छौँ है, तर यो चिजहरू काम लाग्दो रहेछ है दिपेन्द्र।
हजुर हजुर
त्योमा बस्नुपर्ने रहेछ है।
हजुर, यस्तोमा काम गर्थेँ पहिला चाहिँ, यहाँनिर गर्थेँ, यता बसेर गर्थेँ। अनि यहाँ चाहिँ एकदमै पोल्थ्यो कि मलाई यतातिर, अनि मकैहरू राख्ने, अनि यस्तो ठाउँमा मलाई धौने भयो। अनि त्यही भएर अहिले चाहिँ मैले तल सिफ्ट गरेको छु यसलाई। मेरो सामान चाहिँ मैले यता यता राखेको छु, यता यता राखेको छु। मैले अब कति प्रदर्शनमा जाने बेला काम लाग्छ भनेर राखेको थिएँ यता यतातिर। यसलाई म तलै देखाउँछु है सर।
यो नयाँ आदरणीय दर्शकवृन्द तपाईँले देखिरहनु भएको छ, यो नयाँ आविष्कार हो दिपेन्द्रको। यसले के काम गर्छ त दिपेन्द्रसँग हामी सोध्छौँ है त। दिपेन्द्र, के काम गर्छ यसले?
यसले चाहिँ पहिला सुरुमा चाहिँ आकाशबाट पानी आएको थाहा पाउँछ एउटा, अनि कोही, अनि त्यसपछि चाहिँ विद्युत उत्पादन पनि गर्छ यसले, बत्ती पनि निकालिदिन्छ ब्याट्रीको सहायताबाट अर्को डाइनामो घुमाएर। अनि त्यसपछि यसको चाहिँ अब यहाँदेखि अर्को रेडियोमा पठाउनको लागि चाहिँ यसले सिग्नल पठाइदिन्छ यहाँदेखि आवाज। अनि यो चाहिँ एन्टिना जस्तो बनाएको छु। अनि त्यसपछि सोलरबाट पनि चार्ज गर्न सकिन्छ यसलाई, चार्ज पनि हुने गर्छ।
ए, यो भित्र ब्याट्री पनि छ है।
हजुर, ब्याट्री पनि छ, तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ।
ए,
यो धेरै पुरानो, यसलाई मेन्टेन गर्ने पैसा पनि नभएर मैले यसलाई त्यो गर्न सकेको छैन। यस्तो देख्नुहोस् त, खल्लो बल्ल भइसकेको छ। म तपाईँलाई लाइटै बालेर देखाउँछु, यसको भित्र यस्तो खालको छ यो, यसले यस्तो काम गर्छ।
भित्र के घुमेको हो दिपेन्द्र त्यो?
यो चाहिँ त्यो एउटा मोटर भन्ने हुन्छ, अनि त्यो मोटरले अर्को मोटरलाई घुमाएपछि त्यो चाहिँ विद्युत उत्पादन गरिदिन्छ त्यसले।
ए, त्यस्तो है।
हजुर, अनि विद्युत उत्पादन भएको चाहिँ यहाँनिर देखाइदिन्थ्यो। यो पनि बिग्रिसकेको छ, अब केही पैसा लागिहाल्छ, पुरानो चिजलाई मेन्टेन गर्दा गर्दा नयाँ पैसा सकिहाल्छ, अनि नयाँ कुरा बनाउनु त अब आँटै आउन नि त्यही पैसाले फेरि।
ए, आर्थिक अवस्था कमजोर भएकै कारणले यस्तो भइरहेछ है दिपेन्द्र।
हजुर,
अनि यो कसरी अब यो पानी आएको भन्ने कसरी थाहा हुन्छ यसबाट? पानी पर्छ, पानी पर्यो भन्ने कुराहरू।
यो चाहिँ एउटा सेन्सर जस्तो बनाएको छु, एन्टिना जस्तो। यसमा चाहिँ पानी पऱ्यो भने पहिला त मैले आकाशबाट यस्तो तार सार केही पर्दैन थियो, एउटा यस्तै एन्टिना जस्तो राखेको थिएँ, त्यसले सबै चिज थाहा पाइहाल्थ्यो, पानी आउने नआउने, घाम लागेको नलागेको, हावाहुरी सब पत्ता लगाउँथ्यो। अहिले चाहिँ मैले त्यसलाई बिगारेर चाहिँ अझ यसलाई बनाएको छु, किनकि अब पुरानो एउटै चिज राखिरहेर त भएन, नयाँ नयाँ चिज पनि आविष्कार गर्नुपर्छ भनेर चाहिँ मैले यो बनाएको छु। अब यसमा चाहिँ यहाँनिर पानी पऱ्यो भने चाहिँ म तपाईँहरूलाई प्र्याक्टिकली रूपमा देखाउँछु।
हजुर।
यो एउटा पानीको भाँडा हो, म यसमा पानी छैन। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो हरियो बत्ती यहाँ पानी पऱ्यो भने मात्रै बल्छ, देख्नुभयो।
ए त्यस्तो राम्रो है।
यो चाहिँ पानी पऱ्यो भने चाहिँ यो कराइहाल्यो, पानी बाहिर अब पानी आएछ भने चाहिँ यसले सिग्नल दियो। त्यसपछि चाहिँ अब हामी चाहिँ भित्रै बसेर पनि आफ्नो लुगाहरू ओहो पानी आएछ भनेर चाहिँ हामीले लुगा हटाउन सक्छौँ यसको सहायताले। त्यसरी बनाएको थिएँ यस्तो काम।
कस्तो राम्रो है। पानी पर्यो भने बत्ती त्यहाँ टु गर्दो रहेछ है।
हजुर हजुर,
त्यो के हो?
यो चाहिँ हावाबाट बिजुली निकालेको थिएँ मैले सर्वप्रथम चाहिँ यो काठमाडौँमा देखाएको थिएँ तातो खबरमा। यहाँ चाहिँ हावाबाट चाहिँ यसले विद्युत उत्पादन गर्छ। अहिले चाहिँ अब यहाँ हावा लागेको छैन, हावा लागेपछि चाहिँ यहाँ बत्ती पनि बल्छ र यसले कति भोल्टेज निकालेको छ त्यो पनि थाहा दिन्छ हामीलाई, देख्न सक्नुहुन्छ।
हावा लाग्नुपर्छ है यसको लागि।
हजुर, यो मैले अलिअलि घुमाइदिएपछि यहाँनिर सुई पनि घुम्छ, यी देख्न सक्नुहुन्छ, यी
ए यसरी विद्युत उत्पादन हुँदो रहेछ।
यसरी घुम्छ। हजुर, यस्तो गराएपछि फेरि यतातिरको बत्ती बल्थ्यो। अनि यसलाई हावाबाट चाहिँ भित्र ब्याट्री चार्ज गरेर यसलाई बाल्ने पनि बनाएको थिएँ। अब चाहिँ अब धेरै पुरानो भइसक्यो कि सामान माथि त्यस्तो ठाउँमा राखिरहने, अनि अलिकति आफ्नो आफूले बनाएको चिजलाई आफूले अलिकति राम्रोसित राख्न सकेपछि अलिकति राम्रो हुन्थ्यो भनेर थियो। यो चाहिँ बराले भुइँको धुलो बरालिदियो यसले। अझै पनि यो काम त गर्छ गर्न त, तापनि यसको त्यति पावर छैन यसलाई तान्न सक्ने। यसको ब्याट्री त महँगो पर्छ किन्ने, त्यो ब्याट्री हाल्न नहालेको कारणले चाहिँ यसले गरेन। यहाँनिर चाहिँ यसले हामीले फोहोर अटोमेटिकली आउँछ, त्यसपछि चाहिँ हुन्छ।
ए
म तपाईँलाई सायद अहिले पनि अलिकति काम गर्छ होला सायद, तपाईँहरूलाई देखाउँछु। यो धेरै लिक भइसकेको रहेछ क्या, पुरानो पनि भयो, त्यही भएर। यहीँ देख्न सक्नुहुन्छ यो धुलो आफै भित्र गइरहेको छ।
धुलो तान्ने मेसिन है, भ्याकुम क्लिनर।
हजुर
यो हामीले घरमै बनाउन सकिँदो रहेछ त है। त्यसो भए त अलिकति जान्ने हो भने त कस्तो राम्रो है।
हजुर, घरमै बनाउनु। हजुर
ल हामीले बजारमा पाउने चिज दिपेन्द्रले घरमै बनाउनु भएको छ, भ्याकुम क्लिनरको काम गरिरहेको छ, यसरी धुलो तानिरहेको छ, तपाईँले देखिरहनु भएको छ दर्शकले।
हजुर।
अर्को चाहिँ अब हामीले के हेर्छौँ दिपेन्द्र?
अब चाहिँ यो चाहिँ चोर आएपछि चाहिँ अटोमेटिक अथवा कोठामा कोही गएपछि चाहिँ यो चाहिँ अटोमेटिकली कराउँछ। जस्तै अब हामीले यहाँनिर कोही सामान राख्यौँ भनेपछि अब यो मानौँ जर्किन राख्यौँ, अब यसको साथ यो जर्किन कोहीले लगिदियो भनेपछि आफै कराइहाल्छ यो चाहिँ।
कस्तो अचम्मको है।
हजुर, कराउँछ पनि अनि बत्ती पनि बलिदिइहाल्छ। रात परेको बेला चोर आयो भने चाहिँ थाहा हुन्छ। यसलाई चाहिँ भित्तामा अनि जताकतै चाहिँ राख्न सकिन्छ यसलाई ठुलो ठुलो।
ए कसरी थाहा पाउँछ यसले हामी आएको?
यहाँनिर चाहिँ सेन्सर हुन्छ, अनि सेन्सरमा चाहिँ गएपछि थाहा भइहाल्छ। जस्तै अब यो कराउनु बन्द गऱ्यो, म चाहिँ यो चोरी गइसक्यो, अब फेरि पनि यस्तो गर्नु खोज्छु, यो आफै कराउँछ। अब एकछिन देख्नुहोस् यसरी।
ए यो मतलब कुनै महत्त्वपूर्ण चिज गरगहना भएको ठाउँमा यो राख्यौँ भने चाहिँ चोरले चोर्न सक्ने भएन है।
हजुर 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 हजुर। अनि यस्तो सामान बनाउँछु अनि अझै पनि बनाउने इच्छा छ।
ए कस्तो राम्रो चिज, यो पनि एकदम राम्रो चिज बनाउनु भएको रहेछ।
दर्शकहरूले अब तपाईँहरूले यो चाहिँ अब सहयोग गरिदिनुहुन्छ भनेपछि अब मलाई इन्टरनेट चलाउन मन छ। हामीसित अब एउटा ल्यापटप पनि छैन, देख्न सक्नुहुन्छ यस्तो गाउँमा, अनि इन्टरनेटको झन् कुरै नगरौँ यहाँ। अनि त्यसपछि अनि केही सहयोग मिलेपछि अब ल्यापटप किन्ने इच्छा छ, ल्यापटप कम्प्युटर अनि किन्ने इच्छा छ।
है।
त्यो भएपछि अलिकति सजिलो हुन्थ्यो भन्ने आशा छ, पाइन्छ।
धेरै कुराहरू सिक्न पनि पाइन्थ्यो है।
त्यही भएर चाहिँ आशा राखेको छु सहयोग गरिदिनुहुन्छ भन्ने।
अनि ऊ त्यहाँनिर हामीले देखेको छौँ, त्यो के हो?
यो चाहिँ मैले चाहिँ सानोमा चाहिँ रकेट बनाउने सोच आयो, अनि त्यसपछि यसको रकेट बनाउन नसके पनि सेटेलाइट बनाउँछु भनेर कोसिस गरेँ।
हजुर हजुर।
अनि त अब सकिएन। अब यो नमुना मात्रै इक्जाम्पलको लागि सानो कस्तो हुन्छ भनेर विचार गरेको थिएँ, यो रकेट जस्तो सेटेलाइट जस्तो बनाउने कोसिस गरेको थिएँ।
ए यो भिडियो हेरेर बसिरहनुभएका आम दर्शकवृन्दहरू जो देश विदेशमा बसेर यो भिडियो हेरिरहनु भएको छ, दिपेन्द्रको यो प्रतिभा देखिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ यस्तो अवस्थामा काम गरिरहेको छु। अब नेपाल अब जस्तो ठाउँमा भएर पनि अब कुनै राज्य अथवा कुनैले हेर्न निहाल्न सक्दैन यस्तो ठाउँमा। अनि अलिकति आर्थिक सहयोग भइदिएपछि म धेरै केही गर्ने इच्छा छ मेरो, पढ्ने इच्छा पनि छ, अनि नेटहरूबाट केही सिक्ने इच्छा छ। अब यस्तो ठाउँमा बसेर त कहिले पनि सिकिँदैन केही कुरा, तापनि कसैको अब सहयोग लिएर यस्तो ठाउँमा बस्नु परेको छ।
देशको लागि के गर्ने इच्छा छ? ठुलो बनेपछि के वैज्ञानिक नै बन्ने इच्छा छ अथवा के छ?
वैज्ञानिक नै बन्ने इच्छा छ। अब ठुला ठुला केही आविष्कारहरू गरेर आफ्नो नेपालमा फैलाउन पाएपछि धेरै खुसी लाग्थ्यो मलाई, अनि आफ्नो गर्व पनि हुन्थ्यो, नेपालमा केही गरेँ है भन्ने पनि हुन्थ्यो, त्यही इच्छा छ।
ए आदरणीय दर्शकवृन्द, कोही व्यक्तिमा ट्यालेन्ट छ भने त्यो ट्यालेन्टलाई प्रोत्साहित गरेर माथिसम्म पुर्याउनु सरकारको दायित्व पनि हुन जान्छ। पढेर ठुलो बनेर अझ ठुला ठुला कुराहरू आविष्कार गर्नेछन्। त्यसैले दिपेन्द्र भाइलाई प्रोत्साहित गर्न जरुरी छ, जसका लागि दिपेन्द्र भाइले पढ्न एकदमै जरुरी छ। पढ्नको लागि दिपेन्द्र भाइसँग पैसा छैन, पैसाको अभाव छ, आर्थिक अवस्थाको एकदमै कमजोर छ। तपाईँले नै केही मद्दत गर्नुपर्ने हुन्छ दिपेन्द्र भाइको आर्थिक अवस्था उकास्नको लागि। तपाईँ हामी मिलेर, सहयोगी मनहरू मिलेर दिपेन्द्र भाइलाई पढाउनुपर्छ, लेखाउनुपर्छ, ठुलो मान्छे बनाउनुपर्छ। आदरणीय दर्शकवृन्द, म दिपेन्द्र भाइलाई पनि केही कुरा भन्न लगाउँछु। यो भिडियो हेरेर बसिरहनुभएका आम नेपाली दाजुभाइ जो देश विदेशमा हुनुहुन्छ, जो सहयोगी मन भएका हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ दिपेन्द्र?
सर्वप्रथम चाहिँ अब चाहिँ म चाहिँ पढ्न चाहन्छु। अब कहिले सहयोग अब केही चिज आविष्कार गर्न चाहन्छु भने पनि अब चाहिँ हाम्रो यस्तो गाउँमा पहाडी जङ्गल नजिकै छ, अब बजार जान त 2-3 घन्टा लागिहाल्छ, सामान ल्याउँ भने पनि अब इन्टरनेट चलाउन चाहन्छु।
हजुर हजुर हजुर,
अनि त्यसको लागि चाहिँ अब कम्प्युटर ल्यापटपहरू चाहिँ किन्नुपर्छ, नत्र इन्टरनेट चलाउन त सकिँदैन।
छैन,
अनि अलिकति पढ्न चाहन्छु केही अब जान्नको लागि, त्यसको लागि त अब आर्थिक स्थिति चाहिन्छ, सहयोग गरिदिनुहुन्छ भन्ने बहुत आशा राखेको छु मैले।
हजुर।